बगानको जमिन सर्वेलाई लिएर यहाँनिर अहिले चारपट्टि नै यो यसको कतिपय जग्गामा सर्वे पनि भइरहेछ, कतिपय जग्गामा यसको विरोध पनि भइरहेछ र यसैलाई एउटा टार्गेट गरेर चाहिँ आगामी 8 तारिकको दिन मिरिकमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट चाहिँ एउटा विराट शक्ति प्रदर्शन गर्ने एउटा आह्वान गरिरहेको छ, अपिल गरिरहेको छ। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँहरूले?
यो 5 डेसिमल जुन जमिन भन्दैछ यो एक्ज्याक्ट के हो, कस्तो हो, यसको टेक्निकल कुराहरू के छ, यो बुझ्न अति आवश्यक छ। हुन त म अब त्यो जमिनको विषयमा टेक्निकल एक्सपर्ट त होइन, मलाई त्यस्तो ज्ञान छैन जमिनको विषयमा र म धेरै थोर यसमा डेप्थमा तपाईँहरूलाई केही पनि भन्न सक्दिनँ। र यस विषयमा पहिला पहिला जुन नोटिफिकेसन निक्ल्यो त्यो अनुसार फर्स्टमै त रिफ्युजी पट्टा भनेर पुरा विरोध गरियो, सोसियल मिडियातिर पनि आयो, अझै पनि कतिले त गर्दैछ। तर त्यो चाहिँ रिफ्युजी पट्टा होइन रहेछ, रिफ्युजी एन्ड रिहेबिलिटेसन डिपार्टमेन्ट पनि एन्क्रोच गरेको थिएछ भन्ने कुरा चाहिँ पछि मात्रै थाहा लाग्यो र पछि चाहिँ सबैलाई थाहा लाग्यो। पहिला अल्प ज्ञानको कारणले गर्दा यसको विरोध भयो, सबै जग्गा रिफ्युजी बनाउने रिफ्युजी बनाउने भन्ने एउटा ट्याग दिएको थियो, त्यो हटेर गयो। अब फेरि 5 डेसिमल भन्ने छ र यो सर्वे जहाँसम्म मलाई याद छ, सर्वे चाहिँ सम्पूर्ण जमिनको सर्वे हुँदैछ, जहाँ हुँदैछ त्यो चाहिँ सम्पूर्ण जमिनको सर्वे हुँदैछ र जहाँ जहाँ दिएको छ यो फर्स्टमा जब सर्वेमै विरोध भयो त्यस अवधि पनि धेरै जग्गा चाहिँ सर्वे गरेर पट्टा बाँडिएको छ र जुन पट्टा बाँडिएको छ त्यहाँ मैले देख्दाखेरि चाहिँ त्यहाँ 5 डेसिमल होइन, मान्छेले भएको जति जमिन जम्मै पाएको छ। अब यो कुन आधारमा कसरी यो डेप्थमा जानुपर्छ, मेरोमा आज त्यो एरियाको पट्टाको कपी पनि छैन, यसकारण म देखाउन सक्दिनँ। र समय आएको खण्डमा जसले यो पट्टा थापेको छ उनीहरूले आफ्नो सम्पूर्ण जमिनकै पट्टा पाएको पनि देखेको छु। यो चाहिँ यथार्थ छ, रियालिटी यो छ। र अब यो टेक्निकल कुराहरू कतिवटा छ त्यसमा म आज जाँदिनँ, तर यो जुन तपाईँले भन्नुभयो मिरिकमा जुन उहाँहरूको महाभेला छ भनेर, त्यो अब हरेक राजनीतिक पार्टीले भारतको गणतान्त्रिक देशमा यो गर्नु पाउने, राजनीतिक पार्टी छोडेर सङ्घ संस्था जसले पनि जुलुस, सभा, धरना यो गर्नु पाउने गणतान्त्रिक अधिकार हो, त्यो उहाँहरूको भित्र पर्छ। त्यसमा मेरो व्यक्तिगत रूपमा भन्न केही पनि छैन, त्यो उहाँहरूको आफ्नो पार्टीको कार्यक्रम हो, त्यसलाई एकदमै उहाँहरूको व्यक्तिगत कार्यक्रम हो, त्यसमा टिका टिप्पणी गर्न मलाई केही पनि छैन। तर यसो टाइमिङ हेर्दाखेरि चाहिँ के लाग्यो भने अब 10 तारिकदेखि माध्यमिक हो, 8 तारिक यो महाजुलुस, र कतै यो महाजुलुसले हाम्रो नानीहरूको प्रिपरेसन र यो अब आवत जावत जुन हुन्छ, किनभने मलाई जहाँसम्म याद छ 9 तारिक त उनीहरू त्यो आफ्नो आफ्नो सेन्टर भएको ठाउँमा त्यो गाउँमा जहाँ उहाँहरू पेइङ गेस्ट बस्छ है, कति त टाढोको हुन्छ, त्यो पेइङ गेस्टहरू बस्नुको निम्ति 9 तारिक त उहाँहरू सेटल भएर एकदमै पिसफुलसँग 9 तारिक त उहाँहरूले बिताउनुपर्छ र 9 तारिक त्यो सेन्टर एरियामा पुग्नुको निम्ति चाहिँ हाम्रो विद्यार्थीहरूको चाहिँ 8 तारिकै प्रायः प्रायः मुभमेन्ट हुने, 8 तारिकै त्यो सम्पूर्ण प्रिपरेसन गर्ने चाहिँ दिन हो। र 8 तारिकै दिन यो महाजुलुस गर्दा चाहिँ कतै त्यो क्षेत्रको नानीहरूलाई, माध्यमिक दिने नानीहरूलाई असर पर्दैन भन्ने एउटा लागेको मलाई लागिरहेछ। र यो चाहिँ अब उहाँहरूको कार्यक्रम हो, तर त्यो साइज चाहिँ ठिक मिलेन जस्तो लाग्यो मलाई चाहिँ, किनभने माध्यमिक पछाडि अथवा माध्यमिकभन्दा धेरै अगाडि त अब सम्भव भएन, माध्यमिक पछाडि गऱ्यो भने चाहिँ सम्भव राम्रो हुन्थ्यो होला जस्तो मेरो व्यक्तिगत विचार हो। अब उहाँहरूको कार्यक्रम भन्नु केही पनि छैन, तर म यहाँबाट आह्वान गर्न चाहन्छु हरेक सङ्घ संस्था, जति पनि राजनीतिक पार्टी सङ्घ संस्थाहरूले पनि यो बोर्ड इक्जामलाई चाहिँ ध्यानमा दिएर चाहिँ, बोर्ड इक्जामको सेड्युललाई ध्यानमा दिएर चाहिँ आफ्नो कार्यक्रमहरू यसरी राखेको चाहिँ सठिक लाग्छ।
जस्तै अब अहिले हेरौँ भने धेरैवटा अब राजनीतिक होस् या सङ्घ संस्था कुनै पनि कार्यक्रमलाई होस्, अहिले केन्द्रबिन्दु चाहिँ तपाईँको मिरिकलाई बनाएर नै प्राय कार्यक्रमहरू गर्ने सुरु गर्ने यहाँनिर प्रथा चलिरहेको छ। यो कतै यो जुन इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पनि यो 8 तारिकको जुन जनभेला एउटा है शक्ति प्रदर्शन यो महाजुलुसको आह्वान गरिरहेछ, यसले अब कसरी चाहिँ लिनु मिल्छ? किनभने 80को दशकमा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको संस्थापक अध्यक्ष स्वर्गीय सुभाष सिंहले पनि 80को आन्दोलनको महाभेला चाहिँ त्यहीँबाट सुरु गरेको भन्ने छ। कहीँ कतै यसलाई राजनीतिक दृष्टिकोणले त्यहाँ सुरु गरेको हो कि भन्ने यो यसलाई कसरी?
अब 80को दशकमा आपा सुभाष घिसिङले त्यहाँबाट सुरु गर्यो भनेर उहाँसँग तुलना गर्नु त पटक्कै मिल्दैन, किनभने आपा त अब आपै हो, आपा जस्तो त न कोही थियो न कोही हुनेछ। हिजो अस्तिको त्यो समाधिको कार्यक्रममा हाम्रो पार्टी प्रेसिडेन्ट श्रीमान अनित थापाज्यूले पनि भन्नुभएको छ, सुभाष घिसिङ एकखेप जन्मियो, अब फेरि फेरि जन्मिला जस्तो लागेन। हिज अब के भन्नु, अब उहाँ त हाम्रो एउटा गोर्खे पिता हुनुहुन्छ, अतुल्य गोर्खे पिता हुनुहुन्छ र सुभाष घिसिङसँग तुलना नगरौँ, किनभने सुभाष घिसिङसँग तुलना गर्दा चाहिँ कहाँ राजा भोज कहाँ गाङ्गु तेली जस्तो हुन्छ है। त्यतापट्टि जाँदै नजाउँ, आपाकोपट्टि जाँदै नजाउँ, आपा त कम्प्यारेबलै छैन, आपाको तुलनामा कोही पनि छैन, त्यतापट्टि नजाउँ हामी। र मिरिकलाई केन्द्रित गरेको कारण चाहिँ अब हुनसक्छ मिरिकमा नगरपालिका भोट पनि छ, अब त्यसलाई पनि केन्द्रित गरेर अलिक नजिक भएर पनि हुनसक्छ, उहाँहरूको व्यक्तिगत विचार हो। अब यसमा एलबी राईज्यूले पनि विरोध गर्नुभएको थियो, अब उहाँ त म्युनिसिपालिटीको चेयरम्यान हो, टेक्निकल कुराहरूलाई उहाँले फेस गर्नु पर्दै होला, त्यो उहाँको कार्यक्षेत्रभित्र पर्छ है। वाइ मिरिक भन्ने उहाँले पनि प्रश्न उठाउनु भएको छ। अब मिरिक एउटा सानो ठाउँ पनि भयो, नगरपालिका चुनाव पनि छ, अनि त्यहाँनिर चाहिँ अब त्यही नगरपालिका चुनावलाई केन्द्रित गरेर मिरिकमा गरेको हुनसक्छ। नभए त अरू विशेष कारण त केही पनि देखिनँ, किनभने यस्तो ठुलो ठुलो कार्यक्रम त हामी प्रायः प्रायः दार्जिलिङ सहरमै गरेको देख्छौँ र मिरिकमा चाहिँ अब के के हुनसक्छ मिरिकमा, अब त्यो उहाँहरूको व्यक्तिगत विचार हो।
तर नगरपालिकालाई नै केन्द्रित गरेर सपोज त्यहाँनिर गरेको हो भने चाहिँ यसले तपाईँहरूलाई असर पर्छ पर्दैन कि?
पर्दैन, पर्दैन, त्यसले असर पर्दैन, किनभने यस्तो अब पार्टीको हरेक पार्टीको आफ्नो आफ्नो कार्यक्रम भइबस्छ, अब त्यसले असर पार्ने हेन तेन अब त्यतापट्टि गयो भने त कता हो कता। हाम्रो बुथै पछि, मैले अस्ति पनि भनेको छु, हाम्रो बुथै पछि एकदमै वार्डै पछि हाम्रो कमिटी भएको, हाम्रो मेम्बर कमिटी मात्र नभएर हाम्रो मेम्बरहरू भएको पार्टी हो, यसकारण हामीलाई त्यस्तो असर पर्दैन। अब नयाँले चाहिँ बनाउनु पऱ्यो नि त होइन, तोदे ताङतादेखि लिएर अब मैले अस्ति पनि भने भुटानको बोर्डरदेखि लिएर नेपालको बोर्डरसम्म संस्था फैलाउनु चाहिँ सजिलो छैन र हामी चाहिँ इस्ट्याब्लिस्ड हो, त्यहाँदेखि लिएर त्यहाँसम्म छ। र यस्तो जुलुस फुलुस अब अन्य पार्टीको कार्यक्रममा हामी त्यति ध्यान पनि दिँदैनौँ। हामीलाई लागेको चाहिँ अब त्यो टाइमिङको चाहिँ अलिक लागेको, कतै माध्यमिक दिने नानीहरूलाई असर पर्छ कि भनेर चाहिँ भनेको मात्र हो।
यो जुन चाहिँ जमिनलाई लिएर जुन अहिले विरोध ठाउँ ठाउँमा देखा परिरहेछ, विरोध गरिरहेछ, कति ठाउँमा सर्वे भइरहेछ, यो कहीँ कतै अब तपाईँहरू अहिले सत्तामा तपाईँहरूै हुनुहुन्छ है, तपाईँहरूकै कार्यकालमा नै यो सर्वे भइरहेको छ। यहाँ कहीँ कतै तपाईँहरू कहीँ केहीमा चुकेको लाग्दैन? किनभने तपाईँहरूले कन्भिन्स गराउन नसकेको हो कि यो माथि अवेरनेस गर्नु जरुरी थियो कि लाग्दैन?
होइन, त्यस होइन, धेरै जग्गा समर्थन गरेर सर्वे पनि हुँदैछ, धेरै जग्गा भएको छैन। त्यो अब त्यो क्षेत्रहरूमा सायद बुझाउनु सकेन होला, त्यो कमजोरी पनि मान्छौँ हामी। जहाँनिर चाहिँ सर्वे हुनु दिएन पब्लिकले, कति जग्गा सर्वेको विरोध गर्दैछ, त्यहाँनिर हुनसक्छ हाम्रो पक्षबाट राम्रोसँग कन्भिन्स गराउनु सकेन होला, राम्रोसँग तथ्य राख्नु सकेन होला, त्यो होला, किनभने त्यहाँ हामी पनि पुग्यौँ न, त्यो कमजोरी हुनसक्छ, मान्नु पनि सक्छौँ। तर धेरै जग्गा यसको प्लस पोइन्ट पनि हुँदैछ। तर कुरो चाहिँ के आउँछ भने एउटा इलेक्टेड लिडरहरूले चाहिँ यसरी सडकमा नगएर चाहिँ प्रथम चाहिँ हाउसमै कुरा राखेको चाहिँ सठिक लाग्थ्यो, किनभने त्यो चाहिँ फ्रुटफुल हुन्छ नि त। अल्टिमेटली गएर अब जिटिएको हाउसमा उहाँहरू मेम्बर हुनुहुन्छ भने चाहिँ उहाँहरूले जिटिए हाउसमै कुरा राख्यो भने चाहिँ त्यहाँनिर छिनाफाना हुन्छ, किनभने सडकमा त कुनै कुरो मिल्दैन, मिल्नु पऱ्यो भने त अन्तमा गएर टेबलमै मिल्नुपर्छ। जस्तै ठुलो आन्दोलन, जस्तै ठुलो युद्ध पनि टेबलमा मिल्छ भने चाहिँ यो कुरोहरू चाहिँ प्रथमतः हाउसमा राखेको चाहिँ मलाई सठिक लाग्थ्यो। र हाउसमा राखेर चाहिँ हाउसमा छलफल उहाँहरूले भनेको जस्तो भएन अथवा सरकारलाई पनि राख्यो, सरकारले पनि भएको जस्तो भएन भने अन्तमा चाहिँ सडकमा उत्रिनु पर्थ्यो। तर त्यो आफ्नो आफ्नो हो है, कसले अब त्यो भने नि अब कताबाट के गर्छ त्यो आफ्नो आफ्नो हो, त्यो उहाँहरूको विचार हो।
तर हाउसमा त तपाईँहरूले पनि यो यसलाई एउटा सभा डाकेर यो पर्जापट्टामाथि एउटा तपाईँहरूले पनि हाउसमा त राख्न सकिन्थ्यो नि।
होइन, यो कुरा यस्तो छ, हामीले त समर्थन गर्दैछौँ नि आजसम्म जति पनि ल्यान्डलेस भनिँदैछ, ल्यान्डलेस भनेको त जमिनको डकुमेन्ट्स नभएको हो नि त।
तर होइन, तर तपाईँहरूले जिटिए सभा डाकेर सबैलाई एउटा समेटेर यो माथि बहस गर्न सकिन्थ्यो नि।
होइन, त्यही भन्दैछु म। होइन, त्यो होइन, यस्तो छ, ल्यान्डलेस भन्ने जुन शब्द कोरिँदैछ, कोइन गर्दैछ, ल्यान्डलेस चाहिँ जहाँसम्म अब मैले अघि भने म जमिनको एक्सपर्ट होइन, जान्दिनँ म त्यस्तो विषय, गहिरो विषयमा जान्दिनँ, किनभने यहाँ दार्जिलिङ पाहाडमा चाहिँ हाम्रो त्यही कुरो बिग्रिन्छ, जो मान्छे चाहिँ जुन कुरो जान्दैन त्यही मान्छे त्यो कुरोको एक्सपर्ट भइदिन्छ र यहाँ थुप्रो कुरो बिग्रिन्छ। सबै कुरो सबै मान्छेले जान्दैन अनि जान्दिनँ पनि भन्नु सक्नुपर्छ, नेतृत्वले त्यो पनि राख्नु सक्नुपर्छ। र यहाँ म के भन्दैछु भने डिटेलमा म जमिनको विषयमा त्यति ज्ञान छैन, तर ल्यान्डलेस भन्दाखेरि चाहिँ केलाई भनिन्छ भने जसको पनि जमिन छैन र जमिन मेरो यति हो भन्नु चाहिँ मुखले हुँदैन, कागजले हुनुपर्छ है। जमिन त भाइको जमिन पनि म यहाँसम्म पर्छ भनेर एन्क्रोच गर्न सक्छु नि, तर जब कागज बोल्छ त त्यति बेला भाइको त भाइको, मेरो मेरो त छुट्टिन्छ नि त। र आज चाहिँ यहाँ जमिन जुन मैले बुझ्दैछु, मैले भन्छु, म आउँछु म आउँछु म आउँछु, त्यहाँ पनि हुन्छ, म त्यहाँ पनि आउँछु।
होइन, मैले चाहिँ होइन, तपाईँबाट चाहिँ मैले यो मात्रै जान्नु चाहेको छ, तपाईँले यो जिटिएको हाउसमा राख्नु सकिन्थ्यो भन्ने कुरा।
र ल्यान्ड चाहिँ पट्टा चाहिँ हामी जमिन दिने, जसको नाममा जमिन दिन्छ त्यति बेला चाहिँ पट्टा थापेपछि ल्यान्डलेस हुँदैन, तर त्यो ल्यान्डको मालिकाना हक उसले पाउँछ भन्ने चाहिँ मलाई लागेको है त्यो कुरा। अब जहाँसम्म जिटिए सभाको कुरा छ, हेर्नु जिटिए सभा त आफ्नो समय अनुसार भइ नै बस्छ, पिरियडिकली जिटिए सभा हुँदैछ, कोही बेला अलिक ढिलो हुन्छ त्यो अब त्यसमा केही छैन, तर ढिलो छिटो हाम्रो पिरियडिकली जिटिए सभा हुँदैछ। जिटिए सभामा त एनी अदर म्याटर्स थुप्रो छ नि त, त्यसमा कहीँ पनि उठान गर्न सकिन्छ नि। त्यो यस्तो होइन कि हामीले एउटा उयो नै राखेर के अरे एजेन्डै राखेर यसमा डिस्कस गर्नुपर्छ भन्ने होइन नि त। त्यो त हाउस हो, हाउसमा त एनी म्याटर हामी डिस्कस गर्न सक्छौँ र आजसम्म गर्दै पनि छौँ। त्यो उयसमा के अरे हाम्रो हाउसमा जुन त्यो दिनको म्याटर हुन्छ त्यो म्याटरमा नभएको कुरा पनि हामीले डिस्कस गर्दैछौँ, डिस्कस गरेर हामीले त्यसको के कसो हुन्छ हामी हेर्दैछौँ। र यसमा एनी अदर म्याटरमा जहिले सुकै हाउसमा अथवा प्रथममै पनि उहाँहरूले यो कुरो रेज गरेर यो विषयमा डिस्कसन माग्न सक्छ त्यो, तर उहाँहरूकोबाट भएन, तर हाउसबाट नगरिकन सिधै सडकमा उत्रिनु भयो, त्यो उहाँहरूको आफ्नो आफ्नो विचार हो, त्यसमा भन्नु केही छैन।
होइन, सर्वेक्षण पहाडमा जब सर्वेक्षण हुनु सुरु भइसकेपछि नै यो विरोधहरू भइरहेको छ। तर यो यत्तिका लामो दिनसम्म तपाईँहरू अहिले सत्तामा हुनुहुन्छ, तपाईँहरूकै हातमा छ अहिले जिटिए, तपाईँहरूले यो माथि चाहिँ बहस गर्नुपर्छ, यो माथि एउटा समस्याको समाधान निकाल्नु सकिन्छ टेबलमा भनिरहेको छ भने तपाईँहरूले विपक्षी या तपाईँहरू स्वयं बसेर यो माथि चाहिँ एउटा कुनै समस्या समाधान गर्नु सकिन्थ्यो नि त।
होइन यस्तो छ, होइन होइन लामो लामो भन्दाखेरि जब नोटिफिकेसन निक्ल्यो त्यो 5 डेसिमलको, त्यति बेला विरोध भयो नि जनताकोबाट, हाम्रो जम्मै जमिन सर्वे हुनुपर्छ भनेर चाहिँ विरोध भयो।
हाउसमा तपाईँहरूले राख्नु सक्थ्यो, यति लामोसम्म हाउसमा नराख्नु एउटा यसलाई।
त्यो जनताको जुन आवाज छ त्यसलाई त हामीले सिरोपर गरेर त्यो नोटिफिकेसन बन्द गरेर फेरि सेकेन्ड नोटिफिकेसन निकालेर जम्मै जमिनको सर्वे हुँदैछ नि त अहिले त है, धेरै जग्गा उयो पनि हुँदैछ। अब यहाँ तर यस्तो छ, विरोध गर्ने पक्षहरू आफ्नो आफ्नो कतिजना चाहिँ सेल्फ इन्ट्रेस्टमा को को हो त्यो चिनिँदैन नि त। अहिले त अब सजिलो छ नि त, फेसबुक निकाल्यो, बोल्यो, दुई तिनवटा कुरो बोल्यो र उसको आधार के छ, ऊ कुन पार्टीको के हो त्यो पनि त हुनु पर्यो। जिटिए सभा बोल्यो, जिटिएले डाकेपछि त अथेन्टिक मान्छेहरू डाक्छौँ हामी, जोसुकैलाई त डाक्नु मिल्दैन त्यहाँ। र जो जो अथेन्टिक छ, अथेन्टिक भन्छन् उनीहरू त जिटिए सभामै छ नि त, सभामा कुरा उठायो भने त त्यही डिस्कसन भइहाल्थ्यो भन्ने कुरा चाहिँ मेरो हो। तर उहाँहरूले त्यो चाहेन र उहाँहरू सडकमा उत्रिन चाहन्छ भने पनि उहाँहरूको गणतान्त्रिक अधिकार हो। तर के भयो भने अलिकति टाइमिङ चाहिँ मिलेन जस्तो लाग्यो, बिहा त गरियो तर सायद अलिक नहेरेको जस्तो लाग्यो भनेको मात्रै हो।
तर अब जिटिएमा यो विपक्षी जति पनि विपक्षी काहरू छन् उहाँहरूले हाम्रो जति पनि हामी प्रपोजल राख्छौँ यो सुनवाई हुँदैन भन्ने उहाँहरूको आरोपहरू छ।
होइन नि त्यो हेर्नुहोस्, आरोप त के के आरोप लाउँछ लाउँछ, त्यस्तो हुँदैन। उहाँहरूले जस्तो अस्ति योभन्दा अगाडिको हाउसमा होला, हामी एउटा टिस्टा बाढ पीडित के अथवा के एउटा टपिक मैले टक्कै स्ट्राइक गर्नु सकिनँ, त्यसमा युनानिमसली पास भयो नि होइन, सब सहमति अनुसार, सबै सहमति अनुसार पास भयो। अनि त्यसमा पक्ष विपक्ष केही पनि नहेरी उहाँहरूको प्रपोजल पनि हामीले एक्सेप्ट गऱ्यौँ नि। तर यदि अब त्यो भन्छ कि हाम्रो भित्र चाहिँ त्यहाँ हामीले चाहिँ राखेको प्रपोजल अमान्य हुन्छ, हाम्रो प्रपोजल मान्दैन भने त्यो त उहाँहरूको फेलियर हो नि, राख्नु नजानेको नसकेको हो। त्यो त्यहाँ त देखाउनुपर्छ त आफ्नो क्षमता होइन र, त्यहाँ देखाउनु सक्नु पऱ्यो नि त, हामीलाई कन्भिन्स गराउनु सक्नु पऱ्यो साथी सहकर्मीहरूलाई, उहाँहरूको कुरा कन्भिन्स गराउनु सक्नु पऱ्यो र हामी समर्थन गर्छौँ। जहाँ जहाँ कन्भिन्स गरेको छ त्यहाँ त हामी समर्थन गरेकै छौँ, तर जहाँ कन्भिन्स उहाँहरूले गराउनु सक्दैन त्यो त उहाँहरूको फेलियर हो नि, जबरजस्ती त इम्पोज गर्नु सकिँदैन।
जिटिए प्रमुख कार्यपालले जब 5 डिसिमलको सर्वे भइरहेको विरोध भइरहेको समयमा जिटिए प्रमुख कार्यपालले स्वयं एउटा स्टेटमेन्ट दिनुभएको थियो, जति श्रमिकहरूको दखलमा छ त्यो सर्वे गरेको जति दखलमा भएको जमिनको पर्जापट्टा दिलाउने भन्ने थियो।
हजुर हजुर,
तर अहिले अब फेरि यहाँनिर दखलमा भएको चाहिँ पुरा पाउँदैन भन्ने यहाँनिर अफवाहहरू फैलिरहेको छ।
त्यो चाहिँ अफवाह चाहिँ हो है।
5 डेसिमलको मात्रै यो पर्जापट्टा पाइरहेको भन्ने छ।
होइन होइन, त्यो त्यही होइन होइन, त्यो चाहिँ अब जहाँ पाएको छ नि 5 डेसिमल, जसले चाहिँ 5 डेसिमल दियो कि त्यो देखाउनु पर्यो। होइन भने हामीलाई ज्ञान भएको त मैले आज पनि भने मेरोमा प्रमाण छैन, किनभने यो आज अपार्जन भयो, यो मैले निकाल्न सकिनँ, तर तपाईँहरूलाई तथ्य दिन सक्छु। जहाँ पनि सर्वे भएर चाहिँ फर्स्टको सर्वेमै छोडिदिनुहोस् न, यो सेकेन्डको त विरोध भएको, यो सेकेन्डको त जम्मै जमिन नापिँदैछ।
जम्मै जमिन ननापिँदा पहिला भएको सर्वेमा पनि हाम्रो मान्छेले जम्मै जमिन पाएको छ। त्यो खतियान त हामीलाई थाहा छ नि, हामीले देखेको छौँ। तर 5 डेसिमल बाँडेको खतियान त कहीँ पनि देखेको छैन नि त। यो त एउटा ट्याग हुन्छ नि विरोधै गर्नुको निम्ति। पहिला अब यो हाम्रो रासन कार्ड पनि त्यसै भन्यो नि, थाप्यो भने विदेशी हुन्छ, सुकुम्बासी बनाउने रासन कार्ड भनेर त पहाडैबाटै नथाप भनेको नि। तर हामीले थाप्यौँ त, अहिले भयो सुकुम्बासी कार्ड। त्यो त आफ्नो राजनीतिक स्वार्थ पूर्तिको निम्ति भनिएको कुरा रहेछ नि त। त्यो त जनताले आज बुझ्यो नि त। होइन भने एकजना न एकजना त हामी त त्यति बेला रिफ्युजी भइसक्नु पर्ने हो त। यो रासन कार्डमा पनि यही खालको अफवाह थियो नि, रासन कार्ड नथाप नभए रिफ्युजी हुन्छ भनेर। अहिले त्यही रासन कार्ड बनाउनु कति साह्रो पर्दैछ, जसले बनाएन अथवा जसले बनाउनु पर्ने छ त्यो रासन कार्ड अहिले बनाउनु कति साह्रो धाउनु पर्छ र कति साह्रो गाह्रो पर्छ, त्यो त अहिले नयाँ बनाउनेलाई याद हुँदै होला अथवा त्यति बेला छुट्टिनेलाई याद हुँदै होला। तर जति बेला जसले थाप्यो तिनीहरू त कोही पनि रिफ्युजी भएन। त्यो त एउटा राजनीतिक प्रेरित रूप, राजनीतिमा प्रेरित भएर एउटा दिएको स्टेटमेन्टहरू हो। र यो पनि मलाई त्यस्तै लाग्छ। र नेक्स्ट टाइम जब म आउँछु त्यति बेला म निश्चय नै तपाईँहरूलाई त्यो खतियानहरू दिलाउने देखाउने छु प्रमाणको रूपमा कि उनीहरूले सम्पूर्ण जमिन नै पाएको छ, जतिले पाउँदैछ
जुन अहिले जुन सर्वे हुँदैछ ठाउँ ठाउँमा, यो सर्वेको चाहिँ जति नापी भएको छ, जति दखलमा छ, त्यसको पूर्णै सबै उयो पर्जापट्टा नै पाउँछ उहाँहरूले।
पाउँछ भनेर चाहिँ म किटान गरेर चाहिँ किन भन्छु भन्दा चाहिँ योभन्दा अगाडि सर्वे गरेर थाप्नेले चाहिँ पायो नि त, बुझ्नुभयो त। अब हेर्नुहोस्, मैले अघि पनि भन्दैछु फेरि पनि भन्छु, म टेक्निकल एक्सपर्ट होइन जमिनको, म जे आँखाले देख्छु त्यति मात्र भन्न सक्छु। र जसले सर्वे गरेर थाप्यो उनीहरूले त जम्मै पट्टा थापेको छ, अनि 5 डेसिमल त दिएको छैन त्यहाँनिर, नभए त त्यति बेला पनि 5 डेसिमल मात्रै दिनुपर्ने हो नि त। थुप्रो कमानमा यो क्षेत्रमा थापेको छ, म अहिले नाम भन्दिनँ किनभने म तपाईँहरूलाई भन्छु, म कागज त्यो उहाँहरूले थापेको पट्टासँगै एक दिन तपाईँहरूको अगाडि डिस्कस गरौँला। तर कुरो चाहिँ के हो भने मैले आँखाले देखेको चाहिँ अहिलेसम्म चाहिँ सर्वे भएर जसले पट्टा थाप्यो उनीहरूले चाहिँ 5 डेसिमल होइन, भएको जमिनको सबैले थापेको छ। त्यसैको आधारमा चाहिँ म भन्न सक्छु कि यो सर्वे पनि हामीले सम्पूर्ण जमिन नापेपछि सम्पूर्ण जमिनकै उहाँहरूले कागजपत्र पाउनेछ।
यो जति पनि विरोध हुँदैछ नि, एग्रिकल्चर पट्टा पाउनुपर्छ भन्ने छ नि उहाँहरूको डिमान्ड चाहिँ। यो अहिले पर्जापट्टा जुन दिइरहेको छ यो एग्रिकल्चर पट्टा होइन भन्ने छ, जस्तै यो ट्रान्सफरेबल पनि होइन भन्ने उहाँहरूको पनि।
होइन होइन, यो विरोध त होइन, विरोध त के छ भने यिनीहरूले रिफ्युजी पट्टाबाट सुरु गर्यो, रिफ्युजी पट्टाबाट सुरु गर्यो, त्यहाँदेखि यिनीहरूले अब यो के भन्दैछ, त्यहाँदेखि यिनीहरूले 5 डेसिमल भन्दैछ, त्यहाँदेखि हामीलाई अब खेदाउरी लाउने के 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 भन्दैछ। अब यो जुन खत्यानकै क्लासिफिकेसन छ त्यसमा चाहिँ म तपाईँहरूलाई कमेन्ट गर्न सक्दिनँ, मैले अघि भने I'm not expert, त्यो एक्सपर्टहरूसँग तपाईँहरू बस्नुपर्छ। तर विरोध चाहिँ कति चाहिँ अब त्यसै विरोधको निम्ति पनि विरोध हुन्छ, पहिला रासन कार्ड भएको जस्तो। तर मैले चाहिँ देखेको तथ्यमा भन्छु, जसले खत्यान थापेको छ उनीहरूले चाहिँ 5 डेसिमल होइन, उनीहरूको जति छ त्यति नै खत्यान थापेको छ। त्यो चाहिँ म भन्न सक्छु किनभने त्यो पट्टा चाहिँ मैले देखेको छु नि त। त्यहाँदेखि उता चाहिँ म यसमा विषयमा भन्न सक्दिनँ। र 5 डेसिमल चाहिँ कसलाई दियो र कहाँ दियो त्यो मलाई थाहा छैन, तर जहाँ दिएको छ त्यहाँ चाहिँ 5 डेसिमल होइन, जति जमिन छ त्यति नै दिएको छ।
तर एउटा अब तपाईँहरूले यत्रो 87वटा टी गार्डन मध्येमा कुनै टी गार्डनलाई चाहिँ लिएर सर्वे गरेर त्यहाँको पर्जापट्टा दिइसकेपछि के कस्तो प्रकारको पर्जापट्टा छ त्यो यसलाई सार्वजनिक गरेर यसलाई नागरिकहरूमा है जनचेतना एउटा कार्यक्रम गरेर यसलाई अगाडि कार्य यो सर्वेको पहल अगाडि बढाउनु पर्छ भन्ने लाग्दैन।
होइन, त्यो ठिकै हो। तर यसमा के छ भने अब 87वटा टी गार्डन जिटिए क्षेत्र है, हाम्रो आफ्नो आफ्नो क्षेत्र छ। जस्तो म घुम जोरबङ्गला भएँ, मेरोमा कमानै कम्ती छ, एउटै राँगेरुङ कमान छ, तुङसुङ कमान मेरो बन्द छ। अब हामी त यो म्युनिसिपालिटी एरियासँग सम्बन्धित भएको भयौँ र धेरै जग्गा गर्दै पनि होला, धेरै जग्गा गरेको छैन होला, कुन प्रकारले कसरी गर्दैछ त्यो आफ्नो आफ्नो क्षेत्रमा उहाँहरूले गर्दैछ।
तर जिटिए एउटैले लिएर चाहिँ जुन चाहिँ अलिकति ठुलो एरिया छ त्यसलाई लिएर गरेर एउटा इक्जाम्पल सेटअप गर्नु सकिन्थ्यो कि भन्ने नि।
तर पाएको होइन एउटा टिमलाई लिएर चाहिँ यो विषयमा काम गरिँदैछ। किनभने हामीलाई त अब यस्तो छ, कसरी हुन्छ जनताले फाइदा पाओस् भन्ने हामीलाई उद्देश्य छ। कसले के भन्छ, कसले के गरिरहन्छ त्यससँग हामीलाई सरोकारै छैन। हामी आफ्नो रफ्तारमा काममा निक्लेको छौँ, जनताको सेवामा निक्लेको छौँ। र निश्चय नै तपाईँले भनेको अनुसार हाम्रो एउटा प्लानिङ हुँदैछ, एउटा टिम हुँदैछ, त्यो कागजहरू देखाएर नै हामी ठाउँ ठाउँ गएर अब गर्नु चाहिँ डिपार्टमेन्टले गर्दैछ नि त कुरा चाहिँ। अब हामीले गएर पार्टीले जिटिएले त नपाएको होइन, यो त ल्यान्ड रिफर्म अफिसबाट है बिडिओ अफिसबाट मान्छे आएर उनीहरूले गर्ने काम गर्दैछ। अब त्यसमा जनप्रतिनिधि हाम्रो चाहिँ किन उपस्थिति देख्छ भन्दा चाहिँ जहीँ तहीँ जनप्रतिनिधि हाम्रो छ, यसकारण त्यो पार्टीको उपस्थिति देखेको मात्रै हो। यो त डिपार्टमेन्टबाट गर्ने काम हो। तर त्यो हुँदा हुँदा अब डिपार्टमेन्टले किन गरेन यस्तो चाहिँ भन्ने त हामी भन्नु सक्दैनौँ डिपार्टमेन्टलाई। हाम्रो पक्षबाट चाहिँ जनचेतना फैलाउने चाहिँ अब एउटा मुहिम हामी चाँडै नै छेड्दैछौँ। त्यसमा चाहिँ सायद यो कागजपत्रहरू पनि देखाउनुपर्छ, देखाउनै पर्छ। अब यो पुष्टि हुन्छ। तर अब त्यो जुन जनचेतना फैलाउने टिम छ त्यो टिममा चाहिँ म हुन्छु हुँदिनँ भन्नु सक्दिनँ, किनभने म त्यो जमिनको एक्सपर्ट होइन। तर जो पनि हुन्छ उहाँहरूले त्यो काम गर्नेछ। हामीलाई हतार छैन नि त, हामी एकै रफ्तारमा जान्छौँ, किनभने मान्छेले बुझ्दै जान्छ। पहिला पहिला अब त्यो विरोधै गर्नुको निम्ति मात्र विरोध गर्छ, तर कालो कुरो कति दिन टेक्छ, असत्य धेरै दिन टेक्दैन। र जो सत्यको बाटोमा हिँड्छौँ हामी एकदमै राइट ट्र्याकमा हामी हिँडी नै बस्छौँ र हाम्रो आफ्नो रफ्तारमा हिँड्छौँ र हामीलाई हतार छैन, हामीलाई केही पनि त्यो आत्तिनुपर्ने काम छैन र हाम्रो रफ्तारमा काम गरेर हामी जनतालाई कन्भिन्स गराएर राम्रो बाटोपट्टि निश्चय नै लानेछौँ।
होइन, तपाईँहरूमाथि आरोप छ नि, प्रत्येक यहाँनिर जहाँ जहाँ जो ठाउँ ठाउँमा सर्वे हुन्छ त्यति ठाउँमा आरोपहरू छ तपाईँहरूमाथि। यो जुन जसलाई चाहिएको सर्वेक्षण गरिरहेछ, जसलाई चाहिएको उसलाई आतुर छैन, तर दिनुको लागि चाहिँ दिनेहरू चाहिँ किन आतुर भनेर, आतुरमा किन भन्ने नि, जब उहाँहरूलाई नै जसलाई चाहिएको छ उहाँहरूलाई आतुर छैन, तर दिनेलाई किन आतुर भन्ने आरोप नि।
होइन, त्यो त अब यस्तो छ त कुरा र होइन, यस्तो छ त अब सरकारको एउटा नियम हुन्छ। अब यो त कुरा र कुलो त जता गयो त्यतै घुम्छ नि होइन। जस्तो अब हामीले पनि अब यो छ नि त कमानको जनतालाई धेरैजनाले यो थाप्ने इच्छा पनि गरेको छ। त्यस्तो होइन कि सबैले विरोध गरेको छ, थाप्ने इच्छा गर्ने मेजोरिटीमा छ नि थाप्ने इच्छा गर्ने। तर यहाँ कुरा के भयो भने जो कमानको अब जनता छ जसलाई चाहिँ ल्यान्डलेस अब जो अहिलेसम्म पर्जापट्टा पाएको छैन, उनीहरूको केही पनि छैन, कम्पनीको अधीनमा बसिरहेछ, तिनीहरूले थाप्दाखेरि पर्जापट्टा हुने नेताहरूले चाहिँ के खान्छ अब त्यो पनि त भन्न सक्छौँ हामी। कुरा त जता लगे पनि भयो नि। आज मेरो त म त म्युनिसिपालिटी एरियामा बस्छु, मेरो त सबै चिजको कागजपत्र छ। अब मैले गएर कमानलाई नथाप भन्नु मिल्यो? त्यो त मिलेन नि त। कुरा त त्यता पनि घुमाउनु सकिन्छ नि त। बजार बस्ने नेताहरूलाई चाहिँ के चाहिँ खाँचो पऱ्यो भनेर पनि भन्नु सकिन्छ। कुरा त जता घुमाएर घुमाउनु पनि सकिन्छ। तर हामीले चाहिँ हाम्रो कमानवासीलाई न्याय दिन चाहन्छौँ। धेरै वर्षदेखि युगौँदेखि अब हामीले सुनेकोदेखि कमानको जमिन हाम्रो पक्षमा हुनुपर्छ भन्ने जुन मुहिम छ त्यो मुहिममा हामी लागि परेका छौँ र निश्चय हामी सफल हुन्छौँ। एक दिन हामी जनतालाई कन्भिन्स गराउँछौँ भन्ने हामी पक्षमा छौँ। किनभने विरोध त अब के बीजेपीएम सुरुदेखि नै विरोधको घेरामा पर्दै पर्दै आएको हो नि त। डे वानदेखि नै विरोध सधैँ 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 आएर, तर बीजेपीएम विरोध सधैँ आएर पनि कहिले तल तल चाहिँ गएको छैन। जति विरोध सधैँ आयो त्यति माथि माथि उठ्दै आएको छ नि त यो पार्टी। र अब विरोधसँग त हामी त्यो घबराउने कुरो छैन। हामीलाई याद छ कसले कुन इन्टेन्सनमा किन विरोध गर्दैछ त्यो सबै याद छ।
होइन,
तर जनतालाई चाहिँ हामीले सठिक बाटोमा लाने चाहिँ हामीले उयो गरेको छौँ।
तपाईँहरूमाथि विरोध भइरहेछ, अहिले जुन सर्वेक्षणमाथि विरोध भइरहेछ र पनि जबरजस्ती थोप्ने काम भइरहेछ भन्ने नि।
होइन, जबरजस्ती थोपेको, जबरजस्ती कसैलाई पनि थोपिएको छैन, जबरजस्ती त कसैलाई पनि थोपिँदैन। यो सिस्टम अस्ति हाम्रो चिफले पनि भनिदियो, जब सर्वे भइसक्छ, सर्वे भइसकेर पनि त्यो व्यक्तिले इन्डिभिजुअल रूपमा एप्लाई गर्नुपर्छ खतियानको निम्ति चाहिँ। त्यसै प्लाट प्लाट अब जस्तो अजय दाजुले त डङ्की डङ जमिन नाप ती बाँड्दै भने त्यो सिस्टमले पनि हुँदैन नि त। तर हाम्रो चाहिँ के सिस्टमले यो मैले बुझेँ भन्दा चाहिँ जमिन सर्वे गरिसकेर पनि उहाँको नाममा जब जमिन हुन्छ कि रेकर्डमा जब पस्छ कि फल्ना फल्नाको जमिन चाहिँ यो कमानमा यति रहेछ भनेर पस्छ, जबसम्म त्यो फल्ना फल्नाले चाहिँ अफिसियली ल्यान्ड रिफर्म अफिसमा एप्लाई गर्दैन तबसम्म चाहिँ कागज पाइँदैन। यो चाहिँ नियम रहेछ नि त होइन। त्यसकारण यहाँ जबरजस्ती थोप्ने जबरजस्ती दिने त कुरा छैन नि त। सर्वे हुँदैछ, जहाँ जहाँ सर्वे हुँदैछ हुँदैछ, जहाँ सर्वे गर्नु दिँदैन दिँदैन, केही पनि छैन जबरजस्ती हामीलाई। तर पछि सर्वे भइसकेर पनि यदि म जमिन थाप्दिनँ भने त पाएँ नि त उसले, उसको नाममा त पाउँदैन नि उसले। टोटल विस त पब्लिककै हातमा छ नि त। हामीले माथिबाट थोपेको छौँ नि, त्यो यो गर्नै पर्छ अब हुँदैन भनेर त्यो डिक्टेटोरियल रुल त बीजेपीएमले कहिले पनि लाउँदैन, लगाएको पनि छैन नि। त्यो खालको गरिदिउँ न, जनताको आकाङ्क्षा जनताको इच्छा के छ त्यो बुझेर कार्य गर्छौँ र कतापट्टि ठिक हुन्छ त्यतापट्टि नै लान्छौँ र त्यता नै लाँदैछौँ। हामीलाई यो थोप्ने काम चाहिँ भएको छैन।
यो 8 तारिकको महाभेला जनभेला शक्ति प्रदर्शन एउटा महाजुलुस जुन निकालेर 5 डिसिमल होस् या पर्जापट्टामाथि नै अहिले सर्वेक्षण भएमा जुन एउटा विरोध जनाइरहेछ, यसले गोर्खा प्रजातान्त्रिक मोर्चालाई कतिको यसले असर पर्छ?
पर्दैन। अब त्यस्तो हेर्नुहोस्, यस्तो गर्नु अब जस्तो 5 डेसिमलको पक्षमा जुलुस निकाल्नु कमानको भन्यो भने त लु त हामी पनि निकालिदिन्छौँ नि, बुझ्नु भएन? आज 5 डेसिमलको विरोधमा भनेर उहाँहरूले जुन जुलुस निकाल्छ त्यस्तै जुलुस 5 डेसिमलको पक्षमा भनेर त्यसको त डबल जुलुस निकालिदिन्छौँ नि हामी। त्यसो गरेर त फाइदा छैन नि त। मैले भन्दैछु त यो सबै फाइदा हुने कुरो होइन। फाइदा हुने कुरो चाहिँ के हो भने टेबलमै हुने कुरो हो। टेबलमै निष्कर्षमा पुगेर ती तर्क वितर्क गरेर चाहिँ हामी निष्कर्षमा पुग्नेछौँ। र जो जो जिटिएको मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ सडकमा उफ्रिनुभन्दा चाहिँ जिटिए सभामा उफ्रेको चाहिँ सार्थक हुन्छ होला जस्तो लाग्छ। तरै पनि उहाँहरूको इच्छा हो, उहाँहरूको अधिकार हो, त्यसमा मेरो भन्नु केही पनि छैन। अलिकति डेट मिलेन भनेर मात्रै हो।